सलाम कुटीहरू दामी बारामा उठाउँ त। स्रो खत्रै हानेको थियो यार। टोली मुभ हो अहिले।
बल्ल जोइँदाखेरि सिँगाडी खेल्दा नि त।
के भन्न चाहन्छौ तिमी भन्छौ? आज यस्तो भयो,
यस्तै गर्नुपर्छ भन्न चाहन्छु म। कति अत्याचारै भयो यहाँ बस्ने मान्छे बनाउनु।
अति गर्नु अत्याचार नगर्नु भन्ने कुरो एउटा भनाइ थियो होइन, आज लागु भयो।
गाडी पार्किङमा मान्छे पार्किङ गर्न कहाँ मिल्छ त होइन?
मिल्दैन।
गाडीको पार्किङमा मान्छे पार्किङ त न न।
टोलीलाई चाहिँ कहाँ खटाएको?
उसले त बालेन प्रधानमन्त्री भएर फेरि इन्डियामा त हल्का मचिरहेको नि।
कहाँ
इन्डिया फेरि यो इन्डियनहरू अल्ती कोहीले देख्यो भने त फेरि नेपालमा यस्तो गर्दो रहेछ भनेर फेरि इन्डियामा मान्दैन।
हो? डोजरै चढायो भइगयो नि यार। यसले त हानेको पनि थाहा हुँदैन भाइ, फेरि अलि झोडा गोठलाई धुलो पिठो अवस्थामा दामी तरिकाले हानेको छ। उडी उडी हाने आहा। कन्टेन्ट हो गए रे।
बोल्ने अहिले अघि पछि बोलेर फेरि साउन्ड हाल्ने
नबोल्ने किन बोल्ने?
यत्तिकै।
यसमा के छ र बोल्नु पर्ने? मुख बोल्ने होइन भाइ, काम बोलिरहेको त रे।
भ्लग भनेपछि त अलि दुई चार शब्द एक्स्ट्रा नै छाड्नु पऱ्यो नि।
कस्तो एक्स्ट्रा हो र, जुम गरेको यार। चुल्ठे बाबु लाज सरम लाग्दैन है
किन
पिचिक पिचिक थुक्दै हिँड्नलाई।
के गर्नु त, अरू बानी नै परेछ।
ल अब यति नै हो, यो 6-7 मिनटमा 10 मिनटमा पनि भत्किसक्दैन। ओ my God, खत्रै तरिकाले चढेको। मलाई रोकौँ रोकौँ त लागेको छैन, तैपनि अब भिडियो धेरै लामो हुने भएकाले मैले अब तर यो स्टाइल चाहिँ ठिक छ क्या। ल अब मैले
अलि चढ्न सिकेको होइन रहेछ, अलि
सिकेको भाइ, त्यो अलिकति उ भएको तालमेल नमिलेको।
तालमेल नमिलेको।
अब चढ्छु भन्ने बित्तिकै सबै ठाउँमा चढ्दै हिँड्न त मिलेन क्यारे, अब त्यहाँ फोहोर छ हेर, त्यस्तो
या
भोक लागिसक्यो। आज काम सकाएर घर जानु पाइन्छ जस्तो लागेन है भाइ मलाई।
किन पाइहाल्यो नि।
अब 2 टिप त छ, खाना खाने बेला भइसक्यो,
अनि
3 क्रस भइसक्यो, 2 क्रस। र अब यति नै आजलाई। अब हाम्रो सरहरूले अरू अरू के के भत्काउँदै हुनुहुन्छ क्यारे, माथिको त्यो कुटी सुटी पनि उता माथि टक्क पारामा भत्काउनु चाहिँ पऱ्यो। अब अझै धाँसो तरिकाले भत्काउनु पऱ्यो र गौशाला पार्किङलाई चाहिँ व्यवस्थित ढङ्गले यहाँ सबै कुराहरू व्यवस्थित हुँदै जानु पऱ्यो भन्ने भनाइ हो। र अब यो हुन्छ भन्ने मलाई लागिरहेछ, ठिक छ, आशा पलाइरहेछ।
आशा पलाइरहेछ, त्यो आशा मर्न दिनु हुँदैन।
हस् त, धन्यवाद। आज यो जे पनि भइरहेछ नि यहाँ गौशालामा एकदम यहाँ धुम धडाका, एकदम कुनै फिल्मको सुटिङ जस्तो आएर ड्याङडुङ हान्ने तरिका, यो तिमीलाई कस्तो लागिरहेछ र यहाँ के गर्नुहुन्छ हुँदैन, के छ तिम्रो आज यसो भनाइराखिदिनुहोस्।
अब हेर्दाखेरि त यो ठिकै जस्तो लाग्छ मलाई नि, होइन? गाडी पार्किङमा मान्छे पार्किङ गरेको यो गलत हो।
गलत हो।
मान्छे पार्किङ गर्ने ठाउँ चाहिँ छ। त्यसैले यो सबै मान्छे पार्किङ हटाएर व्यवस्थित तरिकाले काठमाडौँ महानगरले गौशाला पार्किङलाई योभन्दा अझै व्यवस्थित गरेको भए मैले पनि धेरै नभए नि 50 रुपियाँको एउटा ट्रक किनेर यहाँ पार्किङ गर्न सक्छु र एउटा 50को बाइक किनेर नै पार्किङ गर्न सक्छु।
यस्तो अलिकति ज्यादै भयो, यो रुख पनि हान्ने जस्तो छ। अलि ओराउ ओरा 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 तार काट्ने जस्तो छ। कन्टिन्यू।
यस्तै हो, राम्रो छ,
के राम्रो छ?
व्यवस्थित पार्किङ गर्नु राम्रै हो।
अव्यवस्थित पार्किङ गर्नु चाहिँ नराम्रो। ल यसरी रुखमा चढी चढी सरहरूले यस्तो दुःख मेहनत गर्नुहुन्छ भएर अब यही हिसाबमा टक्क पाराले यो खत्रै पार्किङ चाहिँ हाम्रो गौशालालाई चाहिँ नम्बर 1 पार्किङ बनाउनु हुनेछ भन्ने हामीलाई आशा, एकदमै आशा भरोसा र जोस जाँगर लागेको छ र बन्छ पनि होला सायद।
यस।
यति भइसकेपछि त अब भन्नु पनि पर्ने हो। ल यति भन्दै हाम्रो आजको दुई शब्दहरू यहीँ अन्त्य गरौँ। हस् त, धन्यवाद।